नमस्कार मित्रहरू, हामी आज फरक विषयवस्तु लिएर उपस्थित भएका छौँ। आजको क्लासमा हामी सङ्घ प्रदेश स्थानीय तहको होइन समन्वय र अन्तर सम्बन्ध सम्बन्धी ऐन 2077 को परिच्छेद 2 मा रहेको सङ्घ प्रदेश स्थानीय तह बीचको अन्तर सम्बन्धका आधार भन्ने प्रश्नको विषयमा चर्चा गर्नेछौँ। ओके साथीहरू, अगाडि बढ्छौँ। सङ्घ प्रदेश स्थानीय तह बीचको अन्तर सम्बन्धका आधारहरू के के हुन् भन्ने कुराहरू हामीले पढ्दैछौँ। ओके, पहिलो राष्ट्रिय होइन हितका आधारभूत विषय, राष्ट्रिय हितका के त आधारभूत विषय। अनि दुईमा राष्ट्रिय गौरव र एकताको संरक्षण, राष्ट्रिय गौरव र एकताको के त संरक्षण, राष्ट्रिय गौरव र एकताको संरक्षण। त्यसपछि तीनमा राष्ट्रिय नीतिको समान तथा कार्यान्वयनमा योगदान, ठिक छ। त्यसपछि राज्यका निर्देशक सिद्धान्त, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको पालना र कार्यान्वयन, पालना र कार्यान्वयन योगदान भनेर हामी यसरी बुझ्यौँ होइन। राज्यका निर्देशक सिद्धान्त, नीति, दायित्वको पालना र कार्यान्वयन। त्यसपछि मौलिक हकको कार्यान्वयन, मौलिक हकको कार्यान्वयन, मौलिक हकको कार्यान्वयन, मौलिक हकको कार्यान्वयन। अनि त्यसपछि हैन मौलिक हकको कार्यान्वयन। त्यसपछि संविधानका व्यवस्थाको समग्रता र सामञ्जस्यता, समग्रता र सामञ्जस्यता, संविधानका व्यवस्थाको समग्रता र सामञ्जस्यता, ठिक छ। त्यसपछि लोकतान्त्रिक मूल्य मान्यतामा आधारित, लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण, समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण, लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण। त्यसपछि समानुपातिक समावेशी सहभागितामूलक, समावेशी समानुपातिक समावेशी सहभागितामूलक शासन व्यवस्था कायम, ठिक छ। त्यसपछि नेपाली नागरिक बीच समान व्यवहार र सुरक्षा, नेपाली नागरिक बीच समान व्यवहार र सुरक्षा। त्यसपछि हैन नागरिकलाई प्रदान गरिने सेवाको प्रभावकारिता, नागरिकलाई प्रदान गरिने सेवाको के त प्रभावकारिता। अब त्यसपछि हामी फेरि यहाँबाट जोड्छौँ हैन, त्यसपछि के जोड्छौँ त हामी बजार हैन, व्यापार वस्तुको ढुवानी, व्यापार वस्तुको ढुवानी र सेवाको के त विस्तार को लागि समन्वय र सहकार्य, समन्वय र सहकार्य हामी यसरी बुझ्ने गर्दछौँ हैन। सङ्घ प्रदेश स्थानीय तहबीचको अन्तर सम्बन्धका आधारहरू के के हुन् भनेर हामीले बुझ्दाखेरि संविधानमा भएका व्यवस्थाका अतिरिक्त व्याहेद बमोजिमका व्यवस्था के हुन् त सङ्घ प्रदेश स्थानीय तहबीचका अन्तर सम्बन्धका आधार हुन्, जुन चाहिँ सङ्घ प्रदेश स्थानीय तह बीच समन्वय अन्तर सम्बन्ध सम्बन्धी ऐन 2077 को परिच्छेद 2 मा व्यवस्था गरिएका विषयवस्तुहरू सङ्घ प्रदेश स्थानीय तहबीचको अन्तर सम्बन्धका आधार हुन् भनेर बुझ्ने। पहिलो के छ राष्ट्रिय हैन, राष्ट्रिय हितका आधारभूत विषय भनेर बुझ्ने। राष्ट्रिय हितलाई याद गर्ने, राष्ट्रिय हितका आधारभूत विषय के रहेछ सङ्घ प्रदेश स्थानीय तहबीचको अन्तर सम्बन्धका आधार रहेछन् भनेर बुझ्ने, राष्ट्रिय हित भनेर बुझ्ने। दोस्रो कुरा राष्ट्रिय गौरव र एकताको संरक्षण, राष्ट्रिय गौरव र एकताको संरक्षण र सम्मान भन्ने कुरा बुझ्ने। त्यसपछि तेर्सोमा राज्यका निर्देशक सिद्धान्त, नीति हैन र दायित्वको कार्यान्वयन भनेर बुझ्ने। अनि तेर्सोमा मौलिक हकको कार्यान्वयन भनेर बुझ्ने। त्यसपछि पाँचौँमा हैन, त्यसपछि पाँचौँमा के बुझ्ने भने हैन राष्ट्रिय नीतिको के त समान र कार्यान्वयनमा योगदान भनेर बुझ्ने। त्यसपछि छैटौँमा के बुझ्ने त हामीले छैटौँमा हैन संविधानका व्यवस्थाको समग्रता र सामान्यजस्यता भनेर बुझ्ने। त्यसपछि सातौँमा लोकतान्त्रिक मूल्य मान्यतामा आधारित हैन, लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समानुपातिक के त समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण भनेर बुझ्ने। त्यसपछि आठौँमा समानुपातिक समावेशी सहभागितामूलक शासन प्रणालीको के त अवलम्बन भनेर बुझ्ने। त्यसपछि नौमा नेपाली नागरिक बीच समान व्यवहार र सुरक्षाको कुराहरूलाई बुझ्ने। त्यसपछि दशौँमा के छ नागरिकलाई प्रदान गर्ने सेवाको प्रभावकारिता भनेर बुझ्ने। अब त्यो सेवालाई फेरि तल जोड्ने, व्यापार हैन वस्तुको चाहिँ ढुवानी, सेवाको विस्तार बीच समन्वय सहकार्य आपसी सद्भावको कुराहरूलाई जोड्ने। अनि त्यसभन्दा पछाडि आउने आइसकेपछि के जोड्ने त हामीले त्योभन्दा पछाडि आएपछि प्राकृतिक भौतिक स्रोतको संरक्षण भनेर बुझ्ने। अब यता लेखौँ हामी हैन, अब यता लेखौँ के लेखौँ त प्राकृतिक हैन तथा भौतिक स्रोतको के त संरक्षण भनेर बुझ्ने, प्राकृतिक तथा भौतिक स्रोतको संरक्षण भनेर बुझ्ने। अब फेरि यताबाट सुरु हुन्छ, प्राकृतिक हैन भौतिक तथा वित्तीय स्रोतको के त दिगो व्यवस्थापन, वित्तीय स्रोतको दिगो, वित्तीय स्रोतको के त दिगो व्यवस्थापन, वित्तीय स्रोतको दिगो व्यवस्थापन र लाभको वितरण, लाभको के त वितरण भनेर बुझ्ने, लाभको वितरण भनेर बुझ्ने, ठिक छ। प्राकृतिक तथा भौतिक स्रोतको संरक्षण अनि प्राकृतिक भौतिक वित्तीय स्रोतको दिगो व्यवस्थापन र लाभको न्यायोचित वितरण जस्ता विषयवस्तु के हुन् त? सङ्घ प्रदेश स्थानीय तहबीचको अन्तर सम्बन्धका आधार हुन् भनेर हामीले बुझ्नु पर्दछ। अनि साथीहरू त्यसपछि हेर्नु त, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचार नियन्त्रण, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण वा भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धन भनेर यसरी बुझ्नु पर्यो। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण हैन, भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धन भनेर यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ भनेर हामी यसरी चाहिँ पढ्छौँ। अब बाँकी के पढ्ने त? बाँकी के पढ्ने भने सङ्घ प्रदेश र स्थानीय तहबीच, सङ्घ प्रदेश र स्थानीय तहबीच हैन, सङ्घ प्रदेश र स्थानीय तहबीच अन्तर सम्बन्धका आधार भनी उल्लेख गरिएका अन्य व्यवस्था पनि के हुन् त? सङ्घ प्रदेश स्थानीय तहबीच अन्तर सम्बन्धका आधार भनी उल्लेख गरिएका अन्य माध्यम र व्यवस्था पनि के हुन् त? यसका आधार हुन् भनेर हामीले यसरी सशक्त तरिकाले बुझ्ने। यसलाई हामीले कसरी याद गर्ने? राष्ट्रिय हितलाई याद गर्ने, राष्ट्रिय गौरवलाई याद गर्ने हैन, राष्ट्रिय नीतिलाई याद गर्ने, राज्यका निर्देशक सिद्धान्त नीति दायित्व यो चाहिँ के अरे 50 51 52 त्यो याद गर्ने, मौलिक हक चाहिँ यो 16 देखि 46 को कुरालाई याद गर्ने, त्यसपछि संविधानका व्यवस्थाको चाहिँ समग्रता भन्ने कुरालाई याद गर्ने हैन। अब त्यसपछि समाजवाद उन्मुख अर्थतन्त्र यो चाहिँ धारा 50 मा भएको कुराहरूलाई यो याद गर्ने हैन। त्यसपछि यो समानुपातिक समावेशी यो कुराहरूलाई चाहिँ याद गर्ने हैन। अब नेपाली नागरिक बीच समान व्यापार र सुरक्षाको कुरा नेपाली नागरिक भन्ने याद गर्ने र अझ फेरि अर्को के छ, नागरिकलाई प्रदान गरिने सेवाको प्रभावकारिता भन्ने छ, यो नेपाली नागरिकसँग यसलाई जोडेर ल्याउने, ठिक छ। प्रदान गरिने सेवाको प्रभावकारिता भन्ने छ, यो सेवाको प्रभावकारिता अब सेवा कहाँ जोडिएको छ, फेरि तल आएर व्यापार वस्तु तथा सेवाको चाहिँ विस्तार भन्ने छ, यो सेवालाई ल्याएर ठ्याक्कै यहाँ जोडिदिने फेरि हैन। यसलाई के त यो याद गर्ने ट्रिक हो क्या साथीहरू। त्यसपछि प्राकृतिक तथा भौतिक स्रोतको संरक्षण एउटा यो भयो, फेरि अर्को यही अनुसार अर्को चाहिँ सेन्टेन्स सुरु हुन्छ भनेर हामीले बुझ्ने। प्राकृतिक भौतिक र वित्तीय स्रोतको दिगो व्यवस्थापन, लाभको न्यायिक वितरण अनि भ्रष्टाचार नियन्त्रण, सुशासन प्रवर्धन र अर्को लास्टमा सङ्घ प्रदेश स्थानीय तहबीच अन्तर सम्बन्ध हुने भनी उल्लेख गरिएका अन्य आधार र माध्यम के हुन् त? सङ्घ प्रदेश स्थानीय तहबीचको अन्तर सम्बन्धका आधार हुन् भनेर हामीले यसरी फ्याक्ट तरिकाले एउटा याद गर्ने टिकली हैन वेमा चाहिँ हामीले के गर्न सक्छौँ, यसरी अध्ययन गर्न सक्छौँ भनेर हामीले यो चाहिँ आजको लागि यति भिडियो राख्यौँ। हस्, धन्यवाद।